नमस्कार, म टेक नारायण भट्टराई। फेसबुक लगायत सामाजिक सञ्जाल बन्द भएपछिका केही प्रतिक्रिया र ठट्टाहरू सुरुमा सुनौँ है त। एमाले काङ्ग्रेसका साइबर झुन्डहरूको रोजीरोटी रोजगारी अब के होला? तिनले टाइम पास कसरी गर्लान्? रासोपाको फेसबुके बुर्कुसीमा विराम लागिसक्यो। रासोपा पार्टी भविष्य थप धरापमा पर्छ कि क्या हो? हर्क साम्पाङले आफ्नो पौरख अब कहाँ पोख्ने? प्रचारको तिर्खा कसरी मेट्ने? सिंहदरबार जलाइदिने मेयर बालेन शाहको धम्की अब कहाँ फुर्ला, कहाँ त्यो पुत्ताउला? बालेनका फ्यानहरूको बिजोग हुने भयो, न बालेन खोज्दा भेटिन् न उनका स्टाटस नै सञ्जालमा देखिने। अब समस्त भाइरल जन जो जो छन् अब कहाँ जाने, तमासा कहाँ कसलाई देखाउने सवाल यावत खडा भएका छन्। हाम्रै सञ्चारकर्मको सवाल पनि त पेचिलो विचारणीय छ। तर धन्दा मान्नु पर्दैन, सरकारलाई चाहिएको धन्दा पानी मिलेपछि सबै पूर्ववत स्थितिमा फर्कनेछ। टिकटक बन्दको कत्रो खैलाबैला भो, पछि त सब ठिकठाक भो। केही जायज केही नाजायज नियत साधेर ओली सरकारले सामाजिक सञ्जालमाथि नियमन र नियन्त्रणको चक्कर जो चलाएको छ, यसका सिलसिलाहरू रोचक छन्। दर्शकगण, फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल आजबाट ओली सरकारले बन्द गरिदिएको छ। देउबा काङ्ग्रेस पनि ओली एमालेकै सती गइगो। गगन विश्वप्रकाश मार्काले विरोध गरे जस्तो गर्ने थलो नै अब नरहेपछि, अर्थात् यी सञ्जालका भाँडाकुँडा नै ओली देउबाले थन्क्याइदिएपछि अब केका भाँडाकुटी कसरी खेल्ने? लोक रिझ्याइ नै वित्यासमा पर्ने भो। सामाजिक सञ्जाल बन्द गरिएको बारे आज विस्तारमा अलिपछि चर्चा हुनेछ। दर्शकवृन्द, चान्चुन 2500 एमाले नेता कार्यकर्ताहरू देशभरबाट अहिले एका मञ्चमा जुटेका छन्। उपत्यकामा ओलीको एकमना है हुकुम सदर गर्न मात्रै जुटेको यो भिड हो या सामूहिक विवेकलाई पनि त्यहाँ स्थान मिल्नेछ, त्यो हेर्न बाँकी छ। एमाले विधान महाधिवेशनमा विद्या भण्डारीका पक्षमा माहौल बनाउन कोसिस पनि चर्कै चलेको छ। विद्या भण्डारीलाई भाउताउ नदिने, सुनेको नसुने गरेर अघि बढ्ने ओली दबदबा पनि जब्बर नै छ। यसैबीच पदाधिकारी तहकै केही नेताहरू विद्यादेवी भण्डारीका पक्षमा खुलस्त वकालत गर्न उत्रिएका छन्। ओलीले विद्याका विषयलाई यो महाधिवेशनमा प्रवेश नै नदिने बताएका छन्। विद्या पक्षले ओलीमाथि दबाब दिन पनि छाडेका छैनन्। विद्या भण्डारीका प्रचार सामग्री कार्यक्रम स्थलमा छ्यापछ्याप्ती बाँडिएको छ। यसमा पनि आज थप चर्चा जोडौँला। दर्शक, भारतले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो छ है त भन्यो, तर बिना मितिको अल्ढेङ्ग्रो निम्तो कार्ड पाएर मात्रै के गर्नु? चीनमा भारतबारे ओलीले ज्यादा गुनासो नगरून्, बैरीमुख ओलीले नगरून् भनेर मोदीले काठमाडौँमा आकस्मिक आफ्ना दूत खटाएका थिए। अलि अस्ति चीन भ्रमण पहिले ओलीलाई ल अब भारत भ्रमणको साइत पनि छिट्टै जुराउँछौँ, तर चीनमा सम्हालिएर प्रस्तुत हुनु भनिकन साउती मारिएको थियो मोदीका दूत मार्फत। यहाँसम्म कि भारत भ्रमणको तिथिमिति समेतको खाका कोरिएको थियो। हस हजुर भनिकन ओलीले चीनमा मोदीकै नक्से कदम उतार्नुभयो। ओलीले चीनमा। उता मोदीको मकसद फत्ते भइगयो, यता ओलीलाई भ्रमणको कोरा निम्तो मात्रै फलित भयो। अब फेरि हालत उही, मोदी आफ्ना ठाउँ, ओली आफ्ना ठाउँ, भित्रभित्रै खिचडी पकाउँ। दर्शकवृन्द, ओली चीन भ्रमणका यस्ता अनेकन कोणहरू खुट्याउन सकिन्छ जो इसाराहरू आइरहेका छन् त्यसका कसीमा हो। नेपालमा खास गरी अमेरिकी प्रभुत्वका, अमेरिकी ब्रान्डका सामाजिक सञ्जालमाथिको नियन्त्रण ठिक यही बेला लागेको छ चीन भ्रमण सके लगत्तै। हुन त सामाजिक सञ्जालमा अमेरिकी वर्चस्व नै त छ। चीनमा अमेरिका विपरीतका शक्ति केन्द्रहरू एकट्ठा भएपछिको यो बेला पर्यो जहाँ हाम्रा प्रधानमन्त्री ओलीलाई पनि उल्लेख्य मानमनितो मिलेको थियो। कहाँ? चीनमा। ओलीले पाउनुभयो चीनमा मानमनितो, भारतबाट खोसियो भ्रमणकै निम्तो। सामाजिक सञ्जाल बन्द गर्ने अर्को संयोग पनि ठिक यही बेला नै जुरेको छ। दर्शक, फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयले खैलाबैला अहिले चर्कै छ। कथित लोकतान्त्रिक ब्रान्डको काङ्ग्रेस समेत कम्युनिस्ट ओलीकै फेरो समाएर नरक यात्रामा निस्केको भन्दै आलोचना छ काङ्ग्रेसको। खास गरी किन काङ्ग्रेस पनि यो प्रकार सती गएको होला। सामाजिक सञ्जाल नियमन गर्न भनेर संसदमा पुगेको विधेयक अलपत्र पारिएको छ एकातिर, अर्कातिर सामूहिक विवेकलाई बन्धकमा राखेर अर्थात् संसदलाई नै छलेर फगत ओली निर्देशनमा चल्ने सञ्चार मन्त्रालयले, एउटा मन्त्रीले एउटा मन्त्रालयले तयार पारेको निर्देशिकाका आधारमा सामाजिक सञ्जाल बन्द गर्ने जस्तो यस्तो अहम निर्णय लिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यो बुँदालाई अलि महत्त्वमा लिएका छन् र नेपालमा सामाजिक सञ्जाल बन्द गरिएको बारेमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि यो प्रमुख विषय बनाएका छन् कि एकातिर संसदमा विधिवत एउटा विधेयक जाने तर यतापट्टि सरकारी हैहुकुममा निर्णय हुने। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भाषा, यहाँनिर भाषा नै उनको अलि अमर्यादित सुनिने प्रकारको थियो कि हामीले भनेको यदि मानेनन् भने खैरियत छैन, माने भने यी सञ्जाल चल्छन्, नत्र म बन्द गरिदिन्छु। म मन्त्रीले बारम्बार निजी निर्णय चल्ने जस्तो भाषामा भनिरहेका थिए। मैले बारम्बार म्याद दिएको छु, अब पनि मानेनन् भने म बन्द गरेरै छाड्छु, यो प्रकार। त्यसमा संसदले कानुन बनाएर नियमन गर्नु सुल्टो हुन्थ्यो, तर मन्त्रालयको है हुकुमका आडमा निर्देशिका जारी गराएर नियन्त्रणमुखी रवैयामा ओली सरकार उत्रिएको छ। देउबा दल काङ्ग्रेसका आडमा ओली सरकार निरङ्कुश बन्दै गएकोमा चर्कै आपत्ति पनि उठेको छ। अरू विरोधी आलोचकका विपक्षीका कुरा ल छाडौँ, ओली र देउबालाई आफ्नै दलका नेताहरूले एकपछि अर्को यो प्रकार निरङ्कुश कदममा अघि नबढ्न भन्दै र यसरी उत्ताउलो नबन्न सुझाएका छन् पार्टीभित्रैबाट। तर गगन थापाहरू फगत किनाराका साक्षी बनेर ओली देउबामै टाँसिने तर लोक रिझ्याइका लागि विरोध गरे जस्तो पनि गर्ने यस्तो बिचरो निम्छरो भूमिकामा खुम्चिनु परेकोमा गगन विश्वप्रकाशहरू उप राष्ट्रिय दया दृष्टि पनि त जागेकै उठेकै छ। हुन त धेरैलाई लागेको छ यो निर्णय पनि यसअघि टिकटक बन्द गरेर पुनः चल्न थालेको जस्तै हुनेवाला छ। सत्ताधारीको चाहना हो सामाजिक सञ्जालहरू आफ्नो मातहतमा रहुन्, सत्तालाई दखल दिने यी अस्त्र नबनुन्, सत्ताका सहयोगी बनुन्, दखल नबनुन्। अनि सञ्जालको फाइदा जनजनले लिनुमा सत्तालाई के को रस, अनुकूलता, फाइदा, आम्दानी त आफ्ना लागि पो बढ्नु पर्यो, सत्ताधारीका लागि पो बढ्नु पर्यो, सत्ताका लागि। अनि पो त तर मार्न पाइन्छ त्यो आम्दानीमा। सरकारका खातामा आम्दानी पनि सरकारी खातामा थपियोस् र सञ्जालहरू सरकारकै नियन्त्रणमा पनि रहुन् भन्ने मकसद हो यो। त्यसमाथि नागरिक चेतना र विद्रोहले पन्हा पाइरहेको, प्रश्रय पाइरहेको यो सञ्जालको ताकतलाई निमोठ्न यदि सकियो भने आफ्नै रजगज चल्ने हो, लम्बिने हो। नयाँ दल अनि नयाँ पात्रहरू स्वतन्त्रहरूले मास्न सक्ने छैनन्। जुन प्रकार सामाजिक सञ्जालको उभारले नयाँ नयाँ उभार ल्याइरहेको छ राजनीतिमा, त्यो पनि अलि निस्तेज भइजानेछ। सत्ताधारीले भने जस्तो ल मानौँ सञ्जाल नियमन र नियन्त्रणका थुप्रै फाइदा पनि होलान् यसका, जस्तो कि डरलाग्दो सञ्जालको छाडापन अलिक कम भइजाला, तर नोक्सान पनि फेरि त्यहीँ लुकेको छ। हो, सरकार झन्झन छाडा र निरङ्कुश हुँदै जानेछ। एकातिरको छाडा रोक्न अर्को छाडापन, एकातिरको छाडापन घट्ने, अर्कातिर झन् डरलाग्दो छाडापन हाबी हुने, सरकारी छाडापन जोखिम त्यो पनि छ। सरकारी नियत र निर्णय प्रक्रियामै खोट त झल्किनै सकेको छ। संसदको विधेयकमा प्रगति छैन, यता निर्देशिकाबाट एकमना सनकमा निर्णय भएका छन्। अब ओली देउवा निरङ्कुशताले कति लम्बा कति चौडा कावा खाने हो या उल्टै बुमऱ्याङ भएर हावा खाने हो, आगामी दिनमा अलि छर्लङ्ग हुँदै जानेछ। दर्शकवृन्द, डोनाल्ड ट्रम्पका उथलपुथलकारी नीतिले विश्व शक्ति सन्तुलनमा एकाएक बदलाव बढ्दो छ। चीनले अमेरिकालाई झस्काउने गरी जवाफी पहल बढाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले रुसी राष्ट्रपति पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, उत्तर कोरियाली शासक किम जोङ उन लगायत शक्तिशालीहरूको जमघट पारेर अमेरिकी शक्ति केन्द्रलाई चर्को दबावमा पारेका छन्। चिनिया त्यो मञ्चमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पनि अभूतपूर्व उपस्थिति र चहल पहल रह्यो। लगत्तै खास गरी अमेरिकी ब्रान्डका सोसल मिडियाहरूलाई नेपालमा कसी कसाउको यो बबन्डर उठेको सिलसिलालाई पनि गाँसेर हेरिएको छ। फेसबुकमा प्रधानमन्त्री ओलीकै आसक्ति लत या भनौँ निर्भरता कतिसम्म रहेछ भन्ने कुरा पनि फेरि आजै पनि ओली सचिवालयले प्रतिबन्धित फेसबुकमा आफैले सामग्री पोस्ट गरिरहेकै छ। उही सरकार उही पात्र फेसबुक बन्द पनि गर्ने अनि फेरि त्यसैमा बन्द गरिसकेपछि सामग्रीहरू पनि पोस्ट गर्ने, अजिब गरिब छ। आफैले प्रतिबन्ध लगाउने अनि आफैले त्यहीँ पोस्ट गर्ने, जे गरे पनि हुन्छको स्थिति छ। जो सामाजिक सञ्जाल जो बन्द गरिएको छ, सायद केही दिनका लागि यो खेला चल्नेछ र फेरि खुल्नेछ, अपेक्षा गरौँ। र यसका अन्तर्यहरू अलि गम्भीर छन्। अर्को प्रसङ्गमा जाउँ। सत्ताधारी ओली देउवाले आफ्ना अपराधीहरूलाई माउले चल्ला ढोपेर बचाए जस्तै बचाउने, आफ्नालाई कसै गरी काण्डबाट उम्काउने, तर विपक्षी विरोधीलाई भने क्र्याप झ्याप पार्ने निरङ्कुश तानाशाही चरित्र पसारेका छन् वर्तमान सत्ताले। कसले? यो ओली सत्ताले। दृष्टान्तहरू थुप्रै छन्, लेटेस्ट छन्। अब अलिक चर्चित मध्येको एउटा काण्डलाई पछ्याउँ, कुलिङ काण्डमै हेरौँ न। ओली देउवाले देशलाई जिल्लै पार्नुभयो। रामहरि खतिवडा र ईश्वरी देवी नेउपाने आपसमा साटफेर गरेर निजामती कुलिङ बदमासीमा सिङ्गो देशलाई उत्तानो टाङ भन्छ नि, उत्तानो टाङ पारिदिनु भयो। कसले? कर्मचारी हाकिमहरूको इसारामा ओली देउवाले हो। दर्शकवृन्द, रामहरि सभापति रहेको समितिले भयङ्कर गोलमाल गर्यो, त्यसमा हङ्गामा उठ्यो, लाजकाजले बस नैतिक दोषीसम्म ठहर्याउँदै रामहरिलाई त्यो गोलमाल समितिबाट राजीनामा गराइयो। सँगसँगै उता ईश्वरीलाई संसदीय सुनवाई समितिको सभापतिबाट योजनाबद्ध उम्काइयो। दुवै काङ्ग्रेसका परे, दुवै पहिले पनि सभापति, आपसमा साटफेर गरेर दुवैलाई पुनः सभापतिमै स्थापित गरियो। आफ्नै पोल्टाको बदमासी, आफ्नै पोल्टाको मेलमिलाप। सत्ताले कसरी बदमासी गर्छ र बदमास चिन्हित आफ्नाहरूलाई कारबाही होइन उल्टै कसरी पुरस्कृत गर्छ, यो दृष्टान्त बडा हेक्कामा लिनुपर्ने कोटिको छ। देशलाई आरामले थाङ्नोमा सुताउन सक्ने खुबी र लामो अनुभवका पर्नुभयो ओली देउबा अनि ग्याङ। यस्ता खुराफाती आइडिया त उहाँहरूलाई फुर्ने नै भयो। दर्शकवृन्द, सारांश यही हो कि ईश्वरी देवी रामहरिका ठाउँमा, रामहरि ईश्वरीका ठाउँमा साटफेर गरेर कुलिङ पिरियडवाला बदमासी काण्डको रापसाफ पारिएको छ। अस्थायी सत्ता ओली देउबा र स्थायी सत्ता कर्मचारी हाकिमहरू मिलेर आपसी सौदाबाजी फत्ते गरे, संसद र सिङ्गो देशलाई नै थाङ्नोमा सुताइदिए। अर्को प्रसङ्ग छ ओली विद्यादेवी भण्डारी टकरावको। दर्शक एमालेमा मात्रै होइन, राष्ट्रिय चासोमा छ ओली विद्या विवाद अब कसरी साम्य हुन्छ। आजबाट सुरु एमाले विधान महाधिवेशनमा यही मुख्य चासोलाई नै मुल्तवीमा राखेर अर्थात् पेन्डिङमा राखेर ओली कोटरी अघि बढ्न खोज्दैछ। खास अहिले जेमा चासो छ त्यो चासोको मामलालाई नै विषय प्रवेश गर्न नदिने, तर ओली नियत नै बेठिक ठहर्याउँदै आफ्ना सरोकार यही मौकामा चर्काउने विद्या खेमाको कोसिस पनि चलेकै छ। अध्यक्ष ओलीलाई विद्यावाला मामला हल्कैमा पन्छाउन भने निकै धौधौ पर्नेवाला देखिँदैछ, किनकि ओलीकै पदाधिकारी तहका नेताहरू पाँच पाँचजना पदाधिकारी तहकै नेताहरू विद्या खेमामा प्रष्ट हुँदै मुखर हुँदै गएका छन्। यो चान्चुन मामला छैन र चान्चुन 2500 एमाले नेता कार्यकर्ताहरू देशभरबाट एका मञ्चमा जुटेको यो मेला बेला पर्यो र त्यहाँ विद्यावाला मामला त केन्द्रीय अनौपचारिक छलफलमै सही, किनाराका बहस पैरवीमै सही, यो केन्द्रीय मामला छ। तर ओलीको चाहना यो केन्द्रीय मामलालाई विषय नै प्रवेश नदिने। ओलीको एकमना है हुकुम सदर गर्न मात्रै जुटेको यो 2500 चान्चुनको भिड हो या सामूहिक विवेकलाई पनि त्यहाँ स्थान दिइन्छ, त्यो हेर्न बाँकी छ, त्यसलाई पछ्याउला। अहिले जाउँ विश्राममा। पुनः स्वागत छ दर्शक। फेसबुक लगायत सामाजिक सञ्जाल बन्द भएपछि को माहौल अहिले चासोमा छ, हामी अलि बढी त्यसमा केन्द्रित हुन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो दल बनेको छ जो सामाजिक सञ्जाल बन्द गर्ने ओली सरकारको निर्णय विरुद्ध दलीय निर्णयबाटै बाकायदा विज्ञप्ति नै प्रकाशित गरेर प्रतिवादमा उत्रिएको छ। यस्तो प्रकारको सक्रियता अरू दलबाट उठेको छैन। हालाकि प्रचण्डले त आन्दोलनकै धम्की अथवा चेतावनी दिएका छन्, तर त्यो बकितममा लिखितममा पार्टी निर्णय नै गरेर रासोपा चाहिँ यसमा विरोधमा उत्रिएको छ। केन्द्रीय विज्ञान सञ्चार तथा सूचना प्रविधि विभाग प्रमुख सुमना श्रेष्ठका तर्फबाट विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता लिन माग गरिएको छ। अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकमा गम्भीर अवरोध रासोपाले यसलाई ठहर्याएको छ र कडा प्रतिवाद गरेको छ विज्ञप्ति मार्फत। विज्ञप्तिमा लेखिएको छ, आजको डिजिटल युगमा सामाजिक सञ्जाल केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकको मौलिक हक, विचार अभिव्यक्ति अनि व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ सामाजिक सञ्जाल। यसलाई एकैपटक बन्द गर्ने निर्णय जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार हो। विज्ञप्तिमा थप लेखिएको छ, संविधानले नागरिकलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा प्रतिवाद गर्दछ। लोकतान्त्रिक मूल्य र संवैधानिक व्यवस्था विपरीतको यो कदम हो। सञ्जाल बन्दबारे समाचार कक्षमा तयार रिपोर्टलाई अब यहाँ जोडौँ।
आधुनिक युगमा सामाजिक सञ्जाल मानव जीवनको अभिन्न अङ्ग बनिसकेको छ। Facebook, YouTube, X, Instagram, TikTok, WhatsApp जस्ता प्लेटफर्महरूले सूचना आदान प्रदान, मनोरञ्जन, व्यापार प्रवर्धन र सामाजिक सम्बन्धलाई सहज बनाएका छन्। तर सरकारले कानून बमोजिम दर्ता हुन नआएका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरेको छ। भदौ 9 गते बसेको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल कम्पनीलाई मन्त्रालयमा सूचीकरणका लागि एक साता समय दिने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार सञ्चार मन्त्रालयले भदौ 12 मा एक साताभित्र सूचीकरण नगरे बन्द गर्ने चेतावनी दिएको थियो। त्यस सूचना बमोजिम सामाजिक सञ्जालहरू सूचीकृत नभएपछि भदौ 19 गतेबाट बन्द गर्ने निर्णय कार्यान्वयनतर्फ सरकार अघि बढेको हो। सरकारले सर्वोच्च अदालतको आदेशको हवाला दिँदै स्वदेशी तथा विदेशी सामाजिक सञ्जाल कम्पनीहरूलाई अनिवार्य रूपमा सूचीकरण गर्नुपर्ने तर्क प्रस्तुत गरेको छ।
सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश सहितको बृहत पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 2080 CF 00112मा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ।
तर सरकारको यो कदमलाई लिएर चौतर्फी विरोध भइरहेको छ। कानून बनाएर व्यवस्थापन गर्नुको सट्टा निर्देशनको भरमा सामाजिक सञ्जाल बन्द गरिएको भन्दै राजनीतिक दल, अधिकारकर्मी, सामाजिक सञ्जाल प्रयोगकर्ता लगायतले सरकारको विरोध गरेका छन्। कतिपयले यो तत्कालीन राजा ज्ञानेन्द्र शाहले 19 माघ 2061मा इन्टरनेट, मोबाइल फोन र सञ्चार माध्यम नियन्त्रण गर्न जारी गरेको आदेशसँग पनि जोडेर टिप्पणी गरेका छन्। विपक्षी दलहरूले यसलाई तानाशाही र निरङ्कुशताको संज्ञा दिएका छन्।
सरकारले समयमा काम नगर्ने अनि त्यसपछि त्यसको वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई जसरी कुण्ठित गर्न खोजेको छ, यसको हामी विरोध गर्छौँ।
प्रतिपक्षीले मात्र नभई सत्तारूढ दलकै नेताहरूले समेत सरकार उल्टो बाटोमा हिँडेको भन्दै आलोचना गरिरहेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गरेर सरकार उल्टो बाटो हिँडेको टिप्पणी गरेका छन् भने कंग्रेसकै अर्का नेता शेखर कोइरालाले यो निर्णयले धेरै नेपालीको रोजीरोटी समेत खोसिने भन्दै निर्णय तत्काल सच्याउन माग गरेका छन्। यता प्रधानमन्त्री र सञ्चार मन्त्रीकै पार्टीका नेता गोकुल बास्कोटाले त सरकारले नेपाललाई उत्तर कोरियाको बाटोमा लगेको टिप्पणी गरेका छन्। पछिल्लो समय नागरिकले आफ्ना आवाज मुखरित गर्ने सबैभन्दा सशक्त माध्यम बनेको थियो सामाजिक सञ्जाल। सूचनामा पहुँच बढाउनेदेखि राज्यका व्यथिति विरुद्ध बोल्न र लेख्न नागरिकलाई कुनै परम्परागत मिडिया र पत्रकारलाई कुरिरहन नपर्ने बलियो अवस्थामा पुर्याएको थियो। सामाजिक सञ्जाल जनताका सृजना र रोजगारी प्रवर्धन गर्नेदेखि केही हदसम्म रोजीरोटीको माध्यम समेत बनेको थियो। त्यसकै माध्यमबाट नागरिकले शासकका अनुहारमा परत परत थपिँदै गएको फोहोर पनि देखाइरहेका थिए। त्यसैले सरकारको यो निर्णय सही नियत साथ नआएको सजिलै बुझ्न सकिन्छ। सूचीकृत गर्न नआएको र अदालतको आदेशको हवाला दिएर सामाजिक सञ्जाल बन्द गरिएका छन्। तर सर्वोच्च अदालतले सामाजिक सञ्जाल बन्द गरेर नागरिकको मुख थुन्न होइन, व्यवस्थित नियमन र कानून निर्माण गर्न भनेको छ। सरकारको नियतमा खोट नभएको भए संसदमा विचाराधीन सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई अघि बढाउँदै यथाशक्य चाँडो कानून बनाएर कार्यान्वयनमा ल्याइन्थ्यो। यसरी निर्देशिकाकै भरमा बन्द गर्ने हतारो हुँदैन थियो। सामाजिक सञ्जाल बन्द गरेर नागरिकको आवाज थुन्न खोज्ने प्रयास यसअघि नै असफल भइसकेको छ। कंग्रेस माओवादी नेतृत्वको अघिल्लो सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको थियो, तर झण्डै 10 महिनापछि पुनः सञ्चालनमा आएको थियो। सरकारले सूचीकरणका लागि ताकेता गर्दा पनि अनुपस्थित रहेका कतिपय कम्पनीहरू नेपाल सरकारको कर प्रणालीमा आबद्ध भइसकेका छन् र नियमित रूपमा कर तिरिरहेका छन्। यस्तो अवस्थामा कर प्रणालीमा समावेश रहेका कम्पनीहरू सामग्री नियमनको प्रक्रियाबाट किन अलग राखिए भन्ने प्रश्न पनि उठेको छ। तर अहिले बन्द गरिएका सामाजिक सामाजिक सञ्जाल पूर्ण रूपमा पनि बन्द गरिएको होइन। यी प्लेटफर्महरू पनि टिकटक जस्तै सरकारको शर्त मानेर सूचीकरण हुन सक्छन्। यद्यपि सरकारले सूचीकरणका लागि आफ्नो पहल गरिराख्नुपर्छ। खास गरी तिनलाई बन्द गर्नु अघि हुन नसकेको सौहार्द संवाद र कूटनीतिक पहल अब पनि जारी राख्नुपर्छ।
हवस् त, आजलाई बिदा पाऊँ। नमस्कार।